यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म तपाईहरुको माझमा थोरै फरक तरिकाले भिडियो ल्याउने अवसर जुटाएको छु। म धेरै दिनपछि पनि भिडियो यहाँहरूको माझमा ल्याउने आशा गरेको छु। त्यहाँभन्दा पहिला मेरो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब, लाइक, अल नोटी अन गरेर जोडिन भने अवश्य नबिर्सिनु होला। आशा छ जोडिनुहुनेछ। हामी आज सिँचाइ कुलो निर्माण गर्दै गर्दा कसरी सिँचाइ कुलो निर्माण गर्नुपर्छ, यसको चाहिँ के छ त, कसरी गर्न सकिन्छ, यसको बनाउँदाखेरि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा सरसर्ती तपाईहरुको माझमा छोटो भिडियो ल्याउने अवसर जुटाएको छु। हेर्नुहोस्, हामी आजको बेस ढलानको तयारीमा छौँ। विशेष गरेर म यस्तै भिडियोहरू त नियमित ल्याउने नै छु। बेस ढलानको लागि हाम्रो सम्पूर्ण ले चाहिँ तयारी गर्दै हुनुहुन्छ। त्यहाँभन्दा पहिला हामीले डिजाइन स्ट्यान्डर्ड नै हुन्छ। यसको चाहिँ कति बाई कतिको र कति क्षेत्रफल, कति पानी बग्न सक्ने क्षमताको बनाउन सक्ने भन्ने हुन्छ। यो चाहिँ हाम्रो 25 बाई 25 सेन्टिमिटरको सिँचाइ कुलो निर्माण बन्दैछ। त्यही सिलसिलामा हामी तयारी गर्दैछौँ बेस ढलानको लागि। आज बेस ढलानमा हाम्रो 1 सिमेन्ट, 2 बालुवा र 4 गिट्टीको संयुक्त मिश्रणमा हामीले आज बेस ढलान गर्नेछौँ। त्यही बिचमा हामीले 8 एमएमको सरियालाई र 10 एमएमको सरियालाई ब्यान्ड गरेर 10 एमएमको सरियालाई ब्यान्ड गरेर हामीले जडान गरेका छौँ। यहाँ ढलान सुरु हुँदैछ, हेर्नुहोस् है, यसरी ढलान हुँदैछ। यसको हामीले बेस ढलान गरिसकेपछि पुनः 10 सेन्टिमिटरको हामीले 10-10 सेन्टिमिटरको साइडमा वाल उठाएर, यो वालभन्दा पनि म्यासनरी ढलान नै वाल नै हुन्छ, ऊ नै हुन्छ, म्यासनरी आरसिसी ढलान नै हुन्छ। र बिचमा 25 हाइट 25 गरेर हामीले यसरी निर्माण गर्नेछौँ। यसलाई हामीले यसको साइज कतिको बनाउने, कति ढलान गर्ने भनेर चाहिँ यसरी तयारी गर्दैछौँ। गिट्टी, मसला र सिमेन्टको संयुक्त मिश्रणमा यो बन्दैछ है त साथीहरू। यहाँ हामीले सम्पूर्ण जालीहरू बुनेर फिट गरेको अवस्था छ। यो जालीको साइज कसरी कसरी राख्न मिल्छ भन्ने पनि छ यहाँ। यहाँ चाहिँ हामीले 25 सेन्टिमिटरको डिफ्रेन्टमा हरेकको डिफ्रेन्ट डिफ्रेन्टमा चाहिँ बार सरियाहरू राखिएका छन् भने रिङ सरियाहरू राखिएका छन् भने बार सरियाहरू चाहिँ 7वटा राखिएको छ। बिचमा 7.5 17 सेन्टिमिटरको फरकमा र बिचमा चाहिँ 12 सेन्टिमिटरको फरकमा गरेर हामीले 7वटा सरियाको बेन्ड बनाएका छौँ। यसको साइज अनुसार फरक फरक नै हुन्छ। यसको कतिको सरिया काट्ने के गर्ने भन्ने कुरा यसको चाहिँ साइज अनुसार यसको फरक हुन्छ। यसको आरसिसी ढलान कति बाई कतिको गर्ने भन्ने हुन्छ। यो चाहिँ 25 बाई 25 को भएको हुँदा हामीले 85 सेन्टिमिटरको सरिया काट्यौँ। 25 बाई 25 25 25 25मा घुम्तीहरू बनाएर त्यसपछि बिचमा 35 राखेर चाहिँ हामीले यु आकारको सरिया बनायौँ। त्यसपछि यहाँ यु आकारको सरिया रेडी भएको छ। यसको त्यहाँदेखि त्यहाँसम्मको 25 र त्यहाँदेखि त्यहाँ बिचको 35 गरेर 25 दुना 50 र 35 गरेर 85 सेन्टिमिटरको हामीले डिफ्रेन्टमा सरिया काटेर यो you ready भइसकेको छ। यो भने 10 एमएमको सरिया हो है साथीभाइ हो। यसमा चाहिँ क्षमताको आधारमा फरक पनि बनाउन सकिन्छ। यसको डिफ्रेन्स चाहिँ हामीले कति कतिको फरकमा राख्ने भन्ने चाहिँ यसमा चाहिँ 20 सेन्टिमिटरको फरकमा राखिएको छ भने 20को बार सरियाहरू भने तलतिरकोमा 17.5 बिच छेउछेउमा बाँधेर 17.5को बिचमा 20 सेन्टर पर्ने गरी बाँधिएका छ भने माथिकोलाई चाहिँ हामीले 12को 12 दुना 24 21 सेन्टिमिटरमा चाहिँ माथि छोडेर चाहिँ हामीले बाँधिएको छ है त साथीहरू। यसलाई चाहिँ यसरी हेर्दै गर्दा यस्तो स्टाइलको बनेको छ यो। यहाँ हाम्रो पुरै बेस ढलान हुन्छ भने भोलि मैले तपाईहरुको माझमा हामीले यतातिरका कर्नरहरू कसरी ढलान गर्ने भन्ने कुरा पनि तपाईहरुको बिचमा मैले प्रस्फुटन गर्नेछु। आशा छ यहाँहरू सबैजना साथीहरूले यो मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिन भने अवश्य नबिर्सिनु होला भन्न चाहन्छु म। हाम्रो सम्पूर्ण लेबर साथीहरूले आफ्नो सेफ्टीको लागि कसैले हेलमेट र कसैले गरेका छन्। हाम्रो आजको चाहिँ एकदमै ठुलो वर्षाका साथ हामी यात्रा गर्दै गर्दा त्यही बिचमा एकदम पनि वर्षा सुरु भएको थियो। हिँड्दै गर्दा मैले त्यही बिचलाई जोडिदिउँ न भन्ने हिसाबले यसरी जोडेको छु। बर्खा हो साथीहरू, यो खोलामा हामीले बाइक तार्दै गर्दा एकदम सम्भवै नहुने भएर हामी चाहिँ पर्खेका छौँ। हामीले यता राखेका छौँ बाइकहरू, बसिरहेका छौँ हामी। एकदम आजको यात्रा चाहिँ एकदमै खतरा थियो हामी फिल्डबाट फर्किँदै गर्दा है त साथीभाइ हो। यस्तै हो बर्खाको बेला हामीले फेरि काम पनि सुरु गरेका छौँ। बर्खाको बेला नै अब एक हप्ता जति काम गरेर फेरि बन्द गर्ने तयारीमा गरेका छौँ। थोरै हाम्रो मेटेरियलहरू आइपुगेको हुँदा मेटेरियल लामो समयसँग राख्न नमिल्ने भएर थोरै काम गरौँ भन्ने हिसाबले हामीले काम सुरु गरेका हौँ। त्यही पनि यहाँ हेर्नुहोस् त, वर्षाले गर्दा पुरै खोलाहरू उल्लीभेल भएर त्यहाँ बिचमा हामीले तरेर जानुपर्ने थियो, एकदमै सम्भवै नभइसकेपछि। हेर यो चाहिँ फेरि सानो खोला हो, यो दुईवटा खोला पर्छ, त्यो पहिलाको ठुलो र यो अलिक सानो छ। यसमा चाहिँ हामी सर्लक्कै तर्छौँ र अर्को खोलामा चाहिँ मजाले बसेर पानी कम भइसकेपछि पुनः त्यहाँ पनि एकदम ठुलो नै थियो तर तरियो जे होस् त्यहाँ पनि है त साथीभाइ हो। यसरी चाहिँ हामी यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो अहिलेसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। मिठो माया, धेरै सम्झना, मेरो भिडियो हेर्दै रहनुहोला भन्न चाहन्छु। हेरेर साथ दिन भने अवश्य नबिर्सिनुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।